नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एउटा यस्तो व्यक्ति जो समाजको लागि आतंक बनिरहेको थियो, एउटा यस्तो व्यक्ति जसले प्रहरीलाई चुनौती मात्रै दिएको थिएन, एउटा टाउको दुखाइको पात्र बनिरहेका थिए। एउटा यस्तो व्यक्ति जसले एक वा दुई जनाको होइन, 6 जनाको ज्यान लिएको थियो। त्यही पात्र अन्ततः प्रहरीको फन्दामा परेका छन्। उनी अर्थात् 32 वर्षीय अभिषेक राज सिंह। 32 वर्षीय एउटा केटाले 6 जनाको ज्यान लियो भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर त्यस्तै व्यक्ति नेपाली र नेपालमै पक्राउ परेको छ। अभिषेक राज सिंहको आपराधिक यात्रा 2062 सालबाट सुरु भएको थियो। बाबुको हत्या भएपछि उनी त्यसको बदला लिन बाहिर निस्किएका थिए। त्यसको बदला स्वरूप हत्यामा संलग्न दुईजनालाई उनले त्यति बेलै सिध्याइसकेका थिए। त्यसपछि आपराधिक दुनियाँमा प्रवेश गरेका अभिषेकले 6 जनाको ज्यान लिएको खबर त्यति बेला थाहा भयो जब प्रहरीले उसलाई पक्राउ गर्यो।
नाम अभिषेक राज सिंह, उमेर 32 वर्ष, स्थायी वतन बाँके जिल्ला नेपालगञ्ज, शैक्षिक योग्यता भारतबाट आइए पास। यो यिनको प्रहरीले फेला पारेको वास्तविक परिचय। 6 जनाको हत्यारा यिनको अर्को परिचय हो। 6 जनाको हत्या गर्दासम्म यिनको नाम थुप्रै पटक फेरिएको छ। अभिषेक 6 जनाको हत्या गर्दासम्म कहिले समीर घिमिरे बनेका छन् भने कहिले देव शर्मा नाममा अपराध गरेका छन्, कहिले राज सिंह केसी त कहिले देव गुरु अनि रञ्जित सिंह र प्रकाश पनि यो सिरियल किलरको नाम थियो। भारतबाट योग साधना सिकेका अभिषेकले गाउँमा केही समय अरूलाई पनि योग सिकाएका थिए। 2062 साल भदौ 5 गते यिनको बुबा अजय राज सिंहको तत्कालीन माओवादीले हत्या गर्यो। बाबुको हत्यापछि केही विक्षिप्त बनेका अभिषेकले हत्याको बदला लिने योजना बनाए र 45 दिनभित्र बाबुको हत्यामा संलग्न दुईजनाको ज्यान लिए।
उसको आफ्नै भनाइ अनुसार जब 62 साल भदौको 8 गते यसको बुवाको हत्या भयो तत्कालीन विद्रोही पक्षबाट, त्यसपछि यसले यसको बुवाको हत्यामा संलग्न दुईजना मान्छेहरूलाई बुवाको हत्या भएको 45 दिनभित्र नै तिनीहरूलाई एउटालाई चाहिँ गोली हानेर र अर्कोलाई कुटी कुटिकन मारे भनेर भन्छ। र तत्पश्चात यो चाहिँ नेपाल छोडेर भागेर भारततिर गएर लुकेको देखिया छ र त्यहाँबाट यसको अपराध यात्रा सुरु भएको।
मध्यमवर्गीय परिवारका अभिषेक त्यसपछि तान्त्रिक विद्या सिक्न भारतको अयोध्यातिर लागे। खासमा तान्त्रिक विद्या सिकेर आएपछि अभिषेक परिवारको सम्पर्कमा खासै बसेनन्। परिवारको सम्पर्कबाट टाढिएका यिनलाई पैसाको आवश्यकता पर्दै जान थाल्यो। त्यसपछि यिनी आपराधिक दुनियाँमा प्रवेश गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
नेपालगञ्ज त्यति राम्रो आफ्नो घरतिर चाहिँ त्यति राम्रो बस्न पाएको देखिया छैन। त्यसले गर्दाखेरि यसले आफ्नो जीविकोपार्जनको लागि अब योग सिकाउने, त्यसपछि तन्त्रविद्याको नाममा मान्छेहरूलाई उपचार गर्ने बहानामा पैसाहरू आम्दानी गर्न थाल्यो। त यसले जीविकोपार्जनको जरिया चाहिँ त्यो बनाएको देखिन्छ।
अपराध गरेर कहिले समीर घिमिरेको नाममा जिल्ला प्रशासन कार्यालय झापाबाट नागरिकता समेत लिएका अभिषेक कहिले देव शर्मा अनि कहिले देव गुरु लगायतको नामबाट पनि मोस्ट वान्टेड सूचीमा थिए। बाबुको हत्याको बदला लिएपछि केही समय भारतमा बसेका अभिषेकले त्यसपछि 2067 सालबाट हत्याको दोस्रो श्रृङ्खला सुरु गरेका थिए। 32 वर्षीय यी अभियुक्तले मान्छे यसरी मार्थे कि अहिलेसम्मको हत्या कसरी गरिएको छ कारण पत्ता लागेको छैन। उनले सबैको स्टागन नामका लागू औषध प्रयोग गरेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट भेटिएको छ। यिनले कसैलाई खानेकुरामा यो विष खुवाएका छन् भने कसैको इन्जेक्सनबाट यो विष लगाएर हत्या गरेका छन्, जसको मेडिकल रिपोर्टमा समेत कुनै संकेत फेला पर्दैन। यही विधिबाट यिनले 4 जनाको हत्या गरेका छन्।
उनको हत्याको यो शैलीले प्रहरीलाई समेत चकित बनाएको छ।
चार्ल्स शोभराजको नाम सुनेको थिएँ मैले त्यतिखेर सिरियल किलरको हिसाबमा, जो अहिले हाम्रै कारागारमा बन्दी जीवन बिताइरहेका छन्। यसको नेचर चाहिँ लगभग लगभग त्यो प्रकृतिको हो कि जस्तो पनि देखिन्छ। र यसको नेचर हेर्दा के देखिन्छ भने यो मान्छे अत्यन्त योजनाबद्ध हिसाबले मान्छेलाई साह्रै नै श्रुड तरिकाले, हैन, क्रुअल हिसाबले, कोल्ड, यसको काम गर्ने तौर तरिका अत्यन्त यो एउटा कोल्ड नेचरको मान्छेले गर्ने खालको छ। र यसले जुन किसिमको अपराधको कार्यविधि अपनाएर गरेको छ त्यो पनि हाम्रो लागि नयाँ हो। यसले गरेका घटनाहरूमा अटोप्सीमा हेर्ने हो भने कज अफ डेथ डाक्टरले बताउन सकेका छैन। इभन भिसेराको रिपोर्ट हेर्ने हो भने त्यसमा पनि साइलेन्ट छ।
नेपालमा पहिलो सिरियल किलरको रूपमा पक्राउ परेका अभिषेकको हत्याको यात्रामा करिब 8 वर्षपछि महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पूर्ण विराम लगाइदिएको छ। तर नेपालको कानूनले यो सिरियल किलरलाई दिने सजाय सबैको प्रतीक्षाको विषय बनिरहेको छ।
अभिषेक जस्तो पात्र यो समाजमा धेरै नहुन सक्छ, तर यस्तैले प्रहरी प्रशासन र समाजलाई आतंकित बनाइरहेको हुन्छ। एउटा व्यक्तिले 6 जनाको हत्या गर्न सक्ने आँट राखेको छ यही समाजमा। हामी यसैबाट त असुरक्षित छौँ। यसपछि अभिषेकले ती 6 जनाको ज्यान कसरी लियो देखाउँछौँ ब्रेकपछि। बाबुको हत्यामा संलग्न 2 जनालाई मात्रै उनले सिध्याएनन्, अरू 4 जनालाई पनि आफ्नो निशानामा पारे। अरू 4 जना उनको आर्थिक प्रलोभनको एउटा शिकार बनेका थिए। उनी महत्वाकांक्षी बन्दै गए, उनलाई पैसाको आवश्यकता पर्दै गयो, त्यो पूरा गर्न उसले अरूको ज्यान लिने योजना बनाए। त्यसैमा नरबहादुर गोतामे पहिलो निशानामा परेका थिए। 67 सालमा नरबहादुर गोतामेको ज्यान लिएर श्रृङ्खलाबद्ध हत्या गर्ने यात्रा सुरु गरेका अभिषेक अन्ततः निरन पाण्डेमा आएर रोकिएका थिए। अझ भनौं, निरन पाण्डेको हत्या गरेपछि अभिषेकको अपराध यात्रामा प्रहरीले पूर्ण विराम लगाइदिएको छ।
मिति 2062 साल भदौ 8 गते बाँकेको नेपालगञ्जमा अजय राज सिंहको तत्कालीन नेकपा माओवादीले हत्या गर्यो। केही राजनीतिक पृष्ठभूमिका अजयको हत्या राजनीतिमै जोडिएको थियो, तर अजयको हत्याले त्यही घरमा एउटा क्रूर हत्याराको जन्म गराइदियो। त्यो व्यक्ति 6 जनाको हत्या अभियोगमा पक्राउ परेका अभिषेक राज सिंह थिए। बाबुको हत्या भएपछि अभिषेकमा पलाएको आपराधिक मानसिकताले 6 जनाको ज्यान गएको छ। बाबु अजय राज सिंहको हत्यामा संलग्न रहेका 2 जनालाई अभिषेकले बाबुको हत्या भएको 45 दिनभित्र एउटालाई गोली हानी त अर्कोलाई कुटेर मारे। त्यसपछि यिनको अपराध यात्रा सुरु भयो। बाबुको हत्याको बदला लिए लगत्तै केही वर्ष भारतमा बसेका अभिषेक 2067 सालमा नेपाल प्रवेश गरे। तान्त्रिक विद्या सिकेर आएका यिनले पहिलो पटक जग्गा कारोबार गर्ने काठमाडौँ इन्चक नारायणका निरव भन्ने नरबहादुर गोतामेसँग चिनजान भएको थियो। चिनजान लगत्तै गोतामेसँग यिनको सम्बन्ध नजिकिँदै गयो। दुवैजना सँगै मिलेर जग्गा कारोबारमा सक्रिय थिए, तर बीचमा दुईजना बीच जग्गा कारोबारकै विषयलाई लिएर विवाद भएपछि अभिषेकले आफ्नो दोस्रो निशाना नरबहादुरलाई बनाए। अभिषेकले नरबहादुरको 2067 साल साउन 11 गते सुर्खेतमा लगेर 5वटा लागु औषध डाइजेपाम र 4वटा नाइट्रोभेट इन्जेक्सन दिएर हत्या गरे।
67 साल 4/11 मा एउटा नरबहादुर गोतामे भन्ने व्यक्तिलाई बाँके बोलाए पश्चात अनि सुर्खेतको एउटा आशीर्वाद होटलमा लगी त्यहाँ पनि ओभरडोज इन्जेक्सनहरू दिएर ड्रग्सका अनि हत्या गरेछ।
यो जग्गा बेचबिखनको क्रममा अधिकृत वारिसनामा सम्बन्धी केही कुराहरू विवाद परे, जुन चाहिँ यसले पाउन सकेन, नरबहादुर गोतामेले पायो। अब त्यो पाइसकेपछि बेचबिखन बापत आउने कमिसन लगभग यसले भनेअनुसार 40 करोड जति, त्यसमा चाहिँ केही हिसाब मलाई आउने थियो। त्यो नरबहादुर गोतामे गएपछि उसलाई बाटोको अवरोध ठानेर मैले हटाएँ। हटाएपछि पछि मेरो नाममा अधिकृत वारिसनामा आयो, तर चाहिँ केही कारणवश त्यो जग्गा बिक्री वितरण हुन सकेन, त्यो मेरो लस भयो भन्छ।
अभिषेकको तेस्रो निशानामा काभ्रेका बुद्ध भने जगत सिंह तामाङ परे। जगत स्विजरल्यान्डमा करिब 2-3 वर्ष काम गरेर 2069 सालमा फर्किएका थिए। स्विजरल्यान्डमा हुँदा अभिषेकको एक चिन्जानको साथीले जगत सिंहलाई अभिषेकसँग सम्पर्क गराइदिएका थिए। जब जगत सिंह पनि नेपाल आएर अभिषेकको पासोमा परे, त्यसपछि हत्याको योजना सुरु भयो। अभिषेकले जगत सिंहसँग आर्थिक कारोबार सुरु गरेका थिए। जगत पनि अभिषेकको विश्वासको जालमा परिसकेका थिए। कारोबारकै क्रममा अभिषेकले जगतलाई फकाएर भारत पुर्याए। करिब 13 लाख पैसा सहित अभिषेक सँगै बा 8 च 3236 नम्बरको गाडीमा भारत पुर्याइएका जगतको मिति 2069 साल साउन 7 गते भारतमै विषालु पदार्थ खुवाएर हत्या भयो। लामो समयदेखि अभिषेकको सहयोगीको रूपमा काम गरेका सार्की तामाङको हत्या एउटा व्यक्तिले गरेको चौथो हत्या थियो। जगत सिंहको हत्याको सम्पूर्ण जानकारी पाएका सार्कीलाई पनि आफ्नो बाटोबाट हटाउने निर्णय गरे र मिति 2069 साल कार्तिक 13 गते काठमाडौँको सुन्धारा स्थित न्यू आकाश गेस्ट हाउसमा लगेर स्टेगन नामक इन्जेक्सन दिएर अभिषेकले सार्कीको पनि ज्यान लिए।
स्विजरल्यान्डमा चाहिँ केही वर्ष काम गरेर फर्केका जगत सिंह तामाङ काभ्रे घर भई अब कोटेश्वर के अरे उता भक्तपुर गट्ठाघर बस्ने अस्थायी रूपमा। मनोदीपक पदार्थहरू खास गरेर यसले चाहिँ यसको भनेअनुसार स्ट्रिप्ट 25 mg को लगभग 32वटा ट्याब्लेट चाहिँ मिक्सचर, त्यसको धुलो दुधमा मिसाएर मैले खुवाइदिएँ। मान्छे लट्ठ्यो, लट्ठेपछि बस्ती नजिक आएर पुरानो बस्ती नजिक आइपुगेपछि इन्जेक्सन लगाएको छ यो स्ट्यागन भन्ने 3-4 थान। त्यसपछि मान्छे कोल्याप्स भएपछि मान्छे मरेपछि त्यहीँ नजिकको फ्लाइओभर नजिकै चाहिँ मान्छे फाल्दैछ।
अभिषेकको अन्तिम निशानामा काठमाडौँ पेप्सी कोलाका निरन पाण्डे परे। लोमस औषधि कम्पनीको स्टोर म्यानेजर रहेका निरनसँग अभिषेकको चिन्जान भएको खासै धेरै भएको थिएन, तर छोटो समयमा नै दुवैजना बीच सम्बन्ध नजिक भएपछि अभिषेकले निरनलाई पनि आफ्नो निशानामा पार्न थाले। निरनले अभिषेकसँग थुप्रै कारोबार गरिसकेका थिए। निरनलाई देवगुरुको नामबाट चिनाएका अभिषेकले धनुषाको लालगढमा लगी लड्डुमा ट्र्याप्टिन मिसाएर खुवाए र स्टेगन इन्जेक्सन लगाएर हत्या गरे। यही हत्याकाण्डबाट प्रहरीले अभिषेकको खोजी सुरु गर्यो। जब महानगरीय अपराध महाशाखाका डीएसपी उमा प्रसाद चतुर्वेदीको टोलीले अभिषेकलाई पक्राउ गर्यो, त्यसपछि उनको श्रृङ्खलाबद्ध हत्याकाण्डको रहस्य खुल्न थाल्यो।
लालगढमा जुन एउटा मान्छे निरञ्जन पाण्डे मान्छे मृत अवस्थामा फेला पर्यो 9 गते बिहान 5:30 बजे, असोजको 9 गते। त्यसपछि त्यहाँको जे प्रकार धनुषाबाट मौखिक रूपमा र लिखित रूपमा पनि हामीलाई यो मान्छे त्यहाँको काँडाघारी एरियामा बस्ने मान्छे हो, मृतक चाहिँ यो काठमाडौँबाट आएको हुनुपर्छ र यसलाई ल्याउने मान्छेहरू को को हुन सक्छन्, कसरी यहाँसम्म आइपुग्यो, यो सबै कुराहरूमा काठमाडौँ खास गरेर महानगरीय प्रहरी अपराध महाशाखाबाट के किसिमको अनुसन्धान गर्न सकिन्छ यसको चाहिँ सबै चाहिँ अनुसन्धान गर्नुहोस् त्यहाँबाट र हाम्रो धनुषाबाट के सपोर्ट चाहिन्छ हामी गर्न तयार छौँ भन्ने हिसाबले जोइन्ट रूपमै जे प्रकार धनुषा र चाहिँ महानगरीय प्रहरी अपराध महाशाखाको पिलर नम्बर 1 मेरो उसमा संयोगत्वमा।
अहिलेसम्म प्रहरीको अनुसन्धानमा अभिषेकले 6 जनाको हत्या गरेको खुलिसकेको छ। यो सिरियल किलरले अन्य कतिजनाको ज्यान लिएको छ, त्यसको फेरिहस्ती प्रहरीको अनुसन्धानले केलाउनेछ।
जब महानगरीय प्रहरी अपराध महाशाखाले अभिषेकलाई आफ्नो पन्जामा पार्यो, त्यसपछि ती हत्या गरिएका 6 जनाका पीडित परिवार प्रहरीकोमा पुगेका थिए। उनीहरूमा आफन्त गुमाउनुको पीडा त छँदै थियो, सँगसँगै एउटा क्रूर हत्याराको अनुहार हेर्ने आक्रोशित मुद्रा पनि थियो। उनीहरू आफन्त गुमाउँदाको पीडालाई केही बेर भुलेरै भए पनि त्यो क्रूर अनुहार हेर्न निकै आतुर थिए।
काठमाडौँ पेप्सीकोला टाउन प्लानिङकी सोबी पाण्डे बुधबार दिउँसो छोरी र आफन्तको साथमा महानगरीय अपराध महाशाखा पुगेकी थिइन्। अभिषेकको अन्तिम निशानामा परेर असोज 7 गते हराएका पति निरन पाण्डेको हत्यारालाई प्रहरीले पक्राउ गरेको खबर पाए लगत्तै उनी हनुमान ढोका पुगेकी थिइन्। छतमा श्रीमानको हत्यामा संलग्नको अनुहार हेर्न र प्रहरीलाई कारवाहीको लागि दबाब दिन बसेकी सोबी आफ्नो श्रीमान हराएको कहानी सुनाउन निकै आतुर थिइन्। त्यस्तै 2069 साल साउन 6 गते हत्या गरिएका काभ्रे साँखुका बुद्धि भन्ने जगत सिंह तामाङकी वृद्ध आमा पनि आफन्तसँगै आँखाभरि आँसु लिएर छोराको हत्यारालाई हेर्न हनुमान ढोकाको छतमा बसिरहेकी थिइन्। निरन पाण्डे र जगत सिंहका जस्तै अभिषेक राज सिंहको निशानामा परेका 6 जनाको परिवार हनुमान ढोका पुगेका थिए। 6 जनाको हत्या गर्ने अपराधीको अनुहार हेर्न पुगेका आफन्तहरू संचार माध्यममा आफ्नो गुनासो पोख्न निकै आतुर थिए। हनुमान ढोकाको छतमा देखिएको दृश्य देख्दा लाग्थ्यो यो कुनै फिल्मको दृश्य हो। आफ्नो मान्छेको हत्या गर्नेलाई पक्राउ गरेको खबर पाए लगत्तै एकपछि अर्को आफन्तहरू हनुमान ढोका पुगेका थिए। कोही आफ्नो भाइको हत्या भएको भन्दै पुगेका थिए भने कोही श्रीमानको हत्यारालाई पक्राउ गरेको भन्दै। हत्या गरिएका प्रायजसो आफन्तहरूले हनुमान ढोकाको छत भरिएको थियो। हरेकका आफन्तहरू संचार माध्यममा गुनासो पोखिरहेका थिए भने कोही एकले अर्कालाई हेर्दै चित्त बुझाइरहेका थिए। प्रहरीले हत्यारालाई बेलैमा पक्राउ नगरेको भन्दै उनीहरू संचार माध्यममा दबावमूलक समाचार दिन आग्रह पनि गरिरहेका थिए। जब 6 जनाको हत्यारा अभिषेक राज सिंहलाई प्रहरीले संचार माध्यम सामु सार्वजनिक गर्न ल्यायो, त्यसपछि आफन्तहरूको आक्रोश बढ्न थाल्यो। उनीहरूमा आफन्त गुमाएको पीड़ा त थियो नै, साथै हत्याराको अनुहारप्रति घृणा पनि पोखिरहेका थिए। हनुमान ढोका बाहिरको दृश्य पनि उत्तिकै उत्तेजित थियो। नेपालमा नेपाली नै पहिलो पटक सिरियल किलर पक्राउ गरेको अपराध महाशाखा प्रमुख विजयलाल कायस्थ पनि यस्तो हत्यारा आफूले कहिल्यै नदेखेको अनुभव सुनाउँछन्। हत्यारालाई कारवाही गर्नको लागि दबाब दिन पुगेका आफन्तहरूमा पीड़ा र आक्रोश दुवै त छँदै थियो, साथमा यसले देशमा बढ्दै गएको अपराधीकरण र समाजमा लुकेर बसेका यस्ता कुख्यात हत्याराहरूको क्रूर अनुहार र सनसनीपूर्ण तथ्य पनि बाहिर ल्याएको छ।
तपाईसँग भएको सम्पत्तिको लोभमा यहाँ अपराधीहरू तपाईको पछाडि लागिरहेका हुन सक्छन्। त्यसैले तपाई आफै सचेत हुनु सबैभन्दा बुद्धिमानी हुनेछ। धन्न महानगरीय प्रहरीले अभिषेक जस्ता क्रूर अपराधीलाई बेलैमा पक्राउ गर्यो र अरूको ज्यान जानाबाट जोगाएको छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।